कस्तो लाग्यो? के कुरा राम्रो लाग्यो? हामी कस्तो मान्छे बन्नुपर्ने रहेछ? संस्कारी मान्छे। धन्यवाद। नानीलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
के कुरा चाहिँ राम्रो लाग्यो?
के अरे, हामीले सबैलाई माया गर्नुपर्छ, त्यो छुट भेदभाव गर्नु हुँदैन।
के सुधार गर्नु पाए भए राम्रो हुन्थ्यो? हुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। कस्तो लाग्यो? के सुधार गरेको भए राम्रो हुन्थ्यो?
हामीले आफ्नो संस्कार बिर्सिनु हुँदैन।
धन्यवाद धन्यवाद। कस्तो लाग्यो भन्दै आउनुहोस्।
एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
हजुर।
के अरे, यो फिल्मले हेरेर चाहिँ आफ्नो संस्कारलाई भुलिनु हुँदैन र राम्रोसँग संस्कारलाई निभाउँदै लानुपर्छ।
हस्, धन्यवाद। भन्दै आउनुहोस् मनमा लागेको कुरा।
एकदम राम्रो लाग्यो। अनि आफ्नो आमाले जति हेला गरे नि आफ्नो आमालाई हेर्नै पर्छ भनेर सिक्यो। अनि आफू संस्कारी हुनुपर्छ भनेर सिक्यो।
धन्यवाद। आउनुहोस् आउनुहोस् आउनुहोस्, बोल्दै आउनुहोस्। कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। फेरि पनि हामीलाई यस्तै फिल्महरू देखाउन आइराख्नु होला। धन्यवाद।
आउनुहोस् आउनुहोस्।
मलाई यो फिल्म राम्रो लाग्यो। यो एकदम शिक्षा दिने फिल्म छ।
मलाई फिल्म राम्रो लाग्यो र हामीले संस्कारमा जानुपर्छ।
एकदमै राम्रो लाग्यो।
आउनुहोस् आउनुहोस्।
मलाई चाहिँ यो फिल्म धेरै राम्रो लाग्यो। हामीले आफ्नो संस्कार कहिले पनि भुल्नुहुन्न।
आउनुहोस् आउनुहोस्। यसरी बोलाइदिनु न, सबै क्यामेरा भनेपछि तर्स्यो उता। आउनुहोस् आउनुहोस् आउनुहोस्।
दामी छ फिल्म, खतरा।
राम्रो थियो, मन छुने फिल्म थियो।
केही भन्नु मन छ भने भन्दै आउँ।
भन्ने नि होइन हामी।
कस्तो लाग्यो?
समग्रमा चाहिँ यो मुभी चाहिँ निकै राम्रो थियो। यो चाहिँ विद्यार्थीहरूको लागि चाहिँ होइन निकै नै अब महत्त्वपूर्ण भनौँ, विद्यार्थीहरूले चाहिँ यो हेर्नै पर्ने खालको यो मुभी थियो। यो मुभीमा चाहिँ काहीँ काहीँमा चाहिँ स्क्रिप्टहरूमा चाहिँ अलिकति त्रुटि भेटियो होइन। तपाईँहरूले चाहिँ यसलाई आगामी दिनहरूमा सुधार हुन्छ भन्ने अपेक्षा गरेका छौँ। समग्रमा चाहिँ यो मुभी निकै नै राम्रो थियो।
धन्यवाद धन्यवाद। केही बोल्न मन छ भने बोल्दै आउनुहोस्।
सबभन्दा बढी यो नानीलाई मन पर्यो। केही छ? केही छ फिल्मबारे के भन्नु छ?
संस्कार टेलिभिजनबाट चाहिँ मैले आफू जति राम्रो जति कडा मेहनत गरेँ होइन सर, पछि गएर चाहिँ राम्रो प्रतिफलहरू पाउँछ। त्यही भएर परिश्रम चाहिँ गर्नुपर्छ।
धन्यवाद। ल ठुलो भाइले के भन्छ?
हाम्रो भाइलाई के कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ र एकदम शिक्षामूलक छ।
के छ भन्नुहोस् त।
फिल्म त समग्रमा राम्रै हो, तैपनि त्यहाँ क्यारेक्टरहरूको हल्का राम्रो प्रयोग भएको जस्तो लागेन मलाई।
धन्यवाद धन्यवाद।
बहिनीलाई केही छ?
मलाई चाहिँ समग्रमा यो फिल्म एकदमै राम्रो लाग्यो अनि यहाँबाट मैले धेरै संस्कारका कुराहरू पनि सिकेँ। अब म चाहिँ आफ्नो जीवनमा यसलाई लागू गर्छु र अरूलाई पनि गर्न सुझाव दिन्छु।
धन्यवाद। कस्तो लाग्यो नानीलाई?
मलाई यो फिल्म धेरै नै राम्रो लाग्यो। हामीले धेरै नै मोरल पनि पायौँ होइन। अब आफ्नो प्यारेन्ट्सहरूलाई हामीले पछि गएर राम्रोसँग हेरचाह गर्नुपर्छ, त्यही मैले शिक्षा पाएँ।
धन्यवाद। कस्तो लाग्यो?
मलाई ओभरअलमा the lesson was very nice होइन, तर खासमा एक्टिङहरू चाहिँ अलिकति अनरियल नै लाग्यो कि हल्का कुनै ठाउँमा अलिकति मिस्टेक नै थियो। अनि तर लेसन वाइज हेर्ने हो फिल्म भने चाहिँ एकदमै राम्रो थियो। यसको लेसनहरूले गर्दा चाहिँ धेरैजनाले आफ्नो पनि राम्रो, आफूले रेस्पेक्ट गर्नुपर्छ, अरूले पनि रेस्पेक्ट दिन्छ भन्ने पनि दिएको थियो।
के छ भन्नु मन लागेको?
मलाई यो फिल्म धेरै राम्रो लाग्यो, धेरै सन्देश दियो।
धन्यवाद।
के छ भाइलाई भन्नु?
फिल्म एकदम राम्रो बनेको छ। फिल्मले हाम्रो समाजमा भएको यो विकृतिहरूलाई हटाउन एकदम मद्दत गरेको छ।
नयाँ नयाँ पात्रहरू घुसायो भने राम्रै गरेको थियो, राम्रै लाग्यो। राम्रो रहेछ फिल्म, नेपाली समाजको वास्तविकतालाई उतारिएको रहेछ। यसै बनाउँदै जानुहोस्, हामीलाई इन्सपिरेसन पनि हुन्छ, हामीलाई काम गर्नलाई पनि इन्सपिरेसन हुन्छ।
धन्यवाद।